बाँड्न भनेर, नेता हुँ भनेर ट्याक्क सुट्टाइ लाएर गाउँमा गएर मान्छे जम्मा पारेर कोरोना संक्रमित गराउने काम सांसदले गरे, नेताले गरे, मन्त्रीले गरे।
लकडाउनको बेला नुवाकोटबाट जारी पास लिएर सरर यात्रा गरिरहेका प्रदेशसभाका सांसदहरू नागढुङ्गामा रोकिएपछि धेरै कुरा अस्वाभाविक देखिए। पहिलो त जारी भएको पासमा जारी गर्ने अधिकारीको हस्ताक्षर नै देखिन्न थियो। पास जारी गर्ने अधिकारीको हस्ताक्षर रहेको दाबी प्रहरी अधिकारीहरूले गरे। अचम्म त के भयो भने यो हस्ताक्षर सामान्य आँखाले देख्न सकिने खालको छैन। यो हेर्नुहोस् त दर्शकहरू, यो पास जारी गर्ने नुवाकोटका सहायक प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरेको हस्ताक्षर जति निहालेर हेर्दा पनि देखिन्न।
अलिकति कुरा गरौँ न। तपाईँको सुन्नुहोस् त, तपाईँको यहाँ पासमा मान्यज्यू, तपाईँको पासमा यहाँ साइनै छैन, कस्तो पास हो यो? यस्तो अनधिकृत पास किन बोकेर हिँड्नुभयो भन्नुहोस् त?
पास दिने नुवाकोटका सहायक सिडिओ, पास लिने बागमती प्रदेशका सांसद केशवराज पाण्डे अनि स्कर्पियोमा खच्चाखच भएर चढ्ने अरू माननीयहरू यस्तो किन भयो भनेर सोध्न खोज्दा सांसद पाण्डे बोल्नै चाहेनन्। सर्वसाधारणका लागि नागढुङ्गा नाका ढुङ्गा जत्तिकै कठोर र चिसो छ। मानिसहरू यो नाका पैदल हिँडेर पनि काट्न पाउँदैनन्। कता कताबाट आएकाहरूलाई सुरक्षाकर्मीले जताबाट आउनु भएको हो उतै जानुस् भनिदिन्छन्। तर पावर हुने र प्रभाव जमाउन सक्नेहरू जसरी पनि ओहोर दोहोर गरिरहेका छन्। सांसद पाण्डेको सवारी साधनमा अन्य सांसद र गैर सांसदहरू किन बसे भन्ने प्रश्नको जवाब हामीले चाहेका थियौं, तर ढुङ्गो बोल्ला सांसद पाण्डे बोल्न खोजेनन्। बल्ल तल्ल उनले यो प्रश्नको जवाब सम्बन्धित ठाउँमा दिन्छु भने, त्यो पनि मिडियाका अगाडि होइन।
मान्यज्यू अलिकति बोलिदिनुहोस् न।
पछि कुरा गरौँ, पछि कुरा गरौँ। ल ल ल, धन्यवाद।
जवाफदेही बन्न पर्दैन, जनप्रतिनिधि जवाफदेही बन्नु पर्दैन मान्यज्यू।
एकदम जवाफदेही छौँ। उहाँहरूले अफिसियली।
यो विषयमा हामी सम्बन्धित ठाउँमा कुरा गरौँला।
सम्बन्धित सांसदले नबोलेपछि सोही गाडीमा लिफ्ट मागेर आएका बताउने अर्का सांसद बद्री मैनालीले आफूहरूको गाडी बिग्रेको र बिग्रेको गाडी टोखा हुँदै काठमाडौँ पुगिसकेको बताए। बिग्रेको गाडी काठमाडौँ पुगिसकेको बताउने सांसद मैनालीले लिफ्ट मागेर काठमाडौँ प्रवेश गर्न लागेको बताए। उनले आफूहरू काठमाडौँ बाहिर मानवीय सेवाकै लागि गएको बताए। स्कर्पियोको अघिल्लो सिटमा बसेका पास लिने सांसद त बोल्दै बोलेनन्। उनका सहयोगी भनिएका स्वकीय सचिवहरू त झनै झ्यालबाट ओर्लिनै चाहेनन्। सुरक्षाकर्मीहरूलाई माननीयहरूको सवारी चेक जाँच गर्न पनि हम्मे हम्मे नै भयो। जाँच नगरौं, काम नै त्यही हो, गरौं सत्तारूढ दलकै सांसदहरूको हप्की दप्की खपिसक्नुको छैन। सांसदहरू सवार स्कर्पियो गाडीले लगालग तीनवटा त्रुटि गरिसकेको थियो। पहिलो त ट्राफिक प्रहरीले रोक्न दिएको निर्देशन अवज्ञा गरेको थियो। दोस्रो, क्षमताभन्दा बढी मानिस गाडीमा थिए। तेस्रो, जिल्ला प्रशासन कार्यालय नुवाकोटबाट जारी भएको पासमा जारी गर्ने अधिकारीहरूको हस्ताक्षर नै देखिन्न थियो। यति मात्र होइन, सांसदहरूले जसलाई आफ्नो स्वकीय सचिव भनेका थिए उनीहरू पनि स्वकीय सचिव हुन् कि होइनन् भन्ने स्पष्ट थिएन, किनभने उनीहरूले स्वकीय सचिवको कुनै भूमिका निर्वाह गरिरहेका थिएनन्। यस्तो सवारीलाई छाड्ने कि रोक्ने भन्ने विषयमा तल्लो दर्जाका प्रहरी अधिकृतहरूले निर्णय लिन सकेनन्। अनि महानगरीय प्रहरी वृत्त थानकोटका डीएसपी घनश्याम श्रेष्ठ आफै आएर पास हेरेर सांसदहरूको गाडी छाड्ने निर्देशन दिए। हामीले प्रश्न गर्यौं, यति धेरै त्रुटि देखिँदा देखिँदै तपाईँले किन गाडी छोड्न दिनुभयो?
खालि यो साइन नभएको पास यसरी यो अनधिकृत हो कि यो अधिकृत हो यो पास? ल भन्नुहोस् त।
होइन, यस्तो म यो पासको विषयमा धेरै बोल्दिनँ, किनभने यो पास भनेको अहिले यसको भ्यालिडिटी छैन। अब अहिले त ई पास भइसक्यो, यो अलि अगाडिदेखि नै जारी गरेको ई पास हो होइन।
भ्यालिडिटी नभए यो गाडीलाई किन तपाईँले छुट दिनुभयो त? ल तपाईँलाई कहाँबाट चाहिँ प्रेसर आयो कि?
हामीले त ई पासै हेऱ्यौँ नि त। यता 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 सुन्नुहोस् न, यता सुन्नुहोस्, तपाईँले मलाई बोल्न दिनुहोस् है।
ठिक छ, ओके।
तपाईँले भनेको कुरा म प्रश्न पार्दैछु। हामीले वैध पास हेर्ने हो होइन। जस्तै अहिले हामीले यो गाडी पठाउने भनेको उहाँहरूको ई पास छ होइन। ई पास हामीले स्क्रिनसट पनि गरेका छौँ होइन। त्यो स्क्रिनसट गरेको ई पास अनि त्यो ई पासमा उहाँहरू भएको मान्छेहरू, मान्छेको नामहरू सबै भेरिफाई गरेर अनि हामीले पठाएको।
नीति नियम भन्दा भनसुन र प्रभावबाट चल्ने देशमा सांसदहरूको प्रभाव नचल्ने कुरै भएन। सांसदहरू झैं नागढुङ्गाबाट काठमाडौँ प्रवेश गर्न खोज्ने अरू धेरैले भने मंगलबार राति त्यस्तो सुविधा पाएनन्। हामीले आँखै अगाडि नागढुङ्गासम्म हिँडेर आएका हौं भन्ने एक परिवारलाई प्रहरीले जताबाट आएको हो उतै जानुस् भनेर फर्काएको पनि देख्यौं।
तपाईँहरू है नौबिसेबाट आउनु भएको होइन है?
आउनु भएकै होइन है?
हामी त इमर्जेन्सीबाट आउँछ।
इमर्जेन्सी परेर हिँडेर एकजना होइन, तपाईँहरू कुन गाडीमा आउनु भएको?
ट्रकमा आउनुभयो?
हजुर, होइन क्या, हामी हिँडेरै आयो।
हामीले भनिहाल्यौँ, यो बेला सर्वसाधारणले हल्लिन पनि पाएका छैनन्, गरी खान पाएका पनि छैनन्, मजदुरी गरेर भोको पेट भर्छु भन्न पाएका छैनन्। अनि यही बेला प्रभावशालीहरू सरकारले नै जारी गरेको आग्रहलाई लट्याउँदै अपनाइनु पर्ने सावधानीको उल्लङ्घन गर्दै अस्पष्ट उद्देश्य देखाएर ओहोर दोहोर ओहोर दोहोर गरिरहने हो त? अझ जिम्मेवार व्यक्तिहरूले बोक्ने पाससम्ममा कैफियत देखिन्छ। सांसदहरूले बोकेर हिँडेको पास आधिकारिक हो कि अनधिकृत हो भन्ने छुट्याउन पनि सकिने खालको छैन। थप चर्चा गर्छौँ ब्रेकपछि।